म नाङ्गा खुट्टा खाली खुट्टा हिँडेर यही क्षेत्रमा प्रत्येक गरिबका दुःख सुखमा बाँडेर हिँडेको मान्छे हुँ। त्यसैले त्यो चाहना अब बालेन्द्र शाहबाट पुरा हुन सक्दैन, किनकि उहाँलाई यो भूगोल पनि थाहा छैन, यो क्षेत्र पनि राम्ररी थाहा छैन। अनि आवेशमा आएर मत बदलियो भने भोलि टेलिभिजनमा हेरेर पछुतो गर्नुभन्दा कुनै विकल्पै छैन। त्यति बेला रिसाएर के गर्नुहुन्छ मलाई भन्नुहोस् कि यहाँका जनताका समस्या कहाँ हो भनेर बुझ्ने मान्छेलाई दियो भने न समस्या कुरा हुन्छ। मलाई गोरिजमा कस्तो अस्पताल चाहिन्छ, गल्डुवामा के चाहिन्छ, दमकमा के चाहिन्छ, भालुखुडीमा के चाहिन्छ, चिलाराका जनताको समस्या के हो, बाघा चौधरीको जनताको समस्या के हो, कमलका जनताको समस्या के हो, तर खैरबारीको त्यो रतुवा खोलाले लान आँटेको त्यो ठाउँ कहाँ हो, यावत समस्या त मलाई थाहा छ नि।
हो।
यो 5 वर्षमा देखिने गरी शिक्षा र स्वास्थ्यमा त म उल्लेखनीय नै गर्छु, किनकि मैले यो क्षेत्रको माया भएको भए केपी शर्मा ओलीले यहाँबाट आफूले चाहिँ बसाइँ सरी जानुहुने थिएन।
मतदाता नामावली यहीँ हुनुपर्थ्यो,
अहिले मतदाता नामावली यहीँ हुनुपर्थ्यो, जन्मदर्ता त उहाँको कहाँ थियो होला, तर यहाँ बसाइँ सरी आएको मान्छेले यहाँका जनतालाई लत्याउँदै यहाँबाट बसाइँ सरी दिनु
जन्मदर्ता यतै हुनुपर्थ्यो होला। अथवा निर्वाचनको परिवेशमा भन्दाखेरि ठ्याक्कै मतदाता नामावली यहाँ हुनुपर्थ्यो।
हुनुपर्थ्यो। र अब बालेन्द्र शाह मल एक बोरा धान बेच्दा एक बोरा मल आउँदैन, अनि यति ठुलो लगानी कृषिमा गरिएको छ, मसँग क्यामेरा बोकेर हिँड्नुहोस्, म डाटा दिउँला कहाँ कहाँ दुरुपयोग भएको छ भनेर चुक्क बोल्नुहुन्न उहाँ है। कोल्ड स्टोरको नाममा करिब 22 अर्ब रुपियाँ जस्तो लाग्छ मलाई छुटिएको, कन्फर्म भएन मैले, 22 अर्ब समथिङ पैसा। एकचोटि उहाँको जिम्मेवार मान्छेलाई ल्याएर सोध्नु होला कहाँ कहाँ कोल्ड स्टोर बन्यो, कहाँ कहाँ सञ्चालनमा छ, त्यो पैसा कहाँ कहाँ छ, कृपया मलाई सँगसँगै लगेर ती कोल्ड स्टोर बनेका ठाउँ, जनताले पाएका सुविधा र राज्यबाट गरिएका ती दुरुपयोगको बारेमा मलाई चाहिँ उहाँले जानकारी मात्रै दिन सक्नुभयो भने पनि उहाँलाई म महान नेता मान्छु।
लक्ष्मीजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मोहनजी, तपाईँ लगायत आकार मिडियाका सम्पूर्ण मित्रहरू।
के छ अहिले दौडधुप कस्तो छ तपाईँको चुनावी दौडधुप आजको डेटसम्म कसरी भइरहेछ?
अहिले अब तत्काल हामीले चुनावमा तयारी गरिरहेछौँ। अब फागुन 21 गतेको चुनावमा आचार संहितालाई पूर्ण रूपमा पालन गर्दै, आचार संहितालाई उल्लङ्घन नगरिकन हामीले चाहिँ हाम्रा मतदाता भगवानहरूका घरमा जाने र यसो चिया कफी खाने र मतदाताका सुख दुःखमा चाहिँ के छ कसो छ भन्दै जाने काम मात्रै भइरहेछ।
रिभ्युज कस्तो पाइरहनु भएको छ?
रिफरेन्स अत्यन्तै राम्रो छ। यहाँका मतदाता जो हाम्रा भगवान रूपी मतदाता हुनुहुन्छ, उहाँहरूले यहाँ तपाईँको आवश्यकता छ लक्ष्मीजी, तपाईँको यहाँ स्थानीय मानिस, तपाईँ सबैका दुःख सुखमा सहयोगी पनि हो र सहयोगकर्ता पनि हो र तपाईँलाई यो ठाउँमा हामीले खोजिरहेका थियौँ, तपाईँ आउनुभएकोमा स्वागत छ भनेर धेरै मेरा मतदाता भगवानहरूले भन्दै हुनुहुन्छ।
अब ठ्याक्कै मूल एजेन्डामा म पहिलोचोटि गएँ होइन, आज मात्रै तपाईँको अध्यक्षज्यूले अथवा केन्द्रीय कार्यालयबाट एउटा विज्ञप्ति आयो, हामी तालमेल गर्दैनौँ भनेर, होइन त, हामी चुनावी मैदानमा उठ्छौँ भन्ने।
धन्यवाद। हजुर,
अब सधैँको प्र्याक्टिसहरू फरक थियो होइन, नेकपा एमालेसँग चाहिँ तपाईँहरूको तालमेल थियो, अहिलेसम्म पनि सस्पेन्सै हुनुहुन्थ्यो। अब यसलाई अझै क्लियर गरिदिनुहोस् न।
धन्यवाद। अत्यन्तै राम्रो र आवश्यक क्वेसन सोध्नुभयो। विगतमा हाम्रा यो क्षेत्रमा नेकपा एमालेलाई हामीले भोट हालेको र क्षेत्र नम्बर 3 मा नेकपा एमालेका साथीहरूले हाम्रो पार्टी राप्रपालाई भोट हालेको कुरा त सर्वविदितै छ। त्यही कुरालाई लिएर यो हाम्रा भगवान रूपी मतदाताहरूले अत्यन्तै ठुलो चासो राख्नु भएको छ र थियो पनि।
हो।
र केही दिनदेखि भन्दा पनि करिबन यो चुनावी माहौल सुरु भएपछि के राप्रपाले साँच्चै आफै चुनाव लड्ने हो त, यो क्षेत्रमा कि कसैलाई सहयोग गर्छ या तालमेल गर्छ भन्ने जिज्ञासा यहाँका मतदातामा जाग्नु स्वाभाविकै हो। किनकि विगत हामीले चाहिँ यहाँका मतदाताहरूलाई हात जोडेर के भन्यौँ भन्दा हाम्रो क्षेत्र नम्बर 3 मा हाम्रो केन्द्रीय अध्यक्ष राप्रपा लिङ्गदेनलाई हामीले एमालेबाट भोट माग्यौँ र यहाँ हामीले चाहिँ फेरि एमालेको जो चुनावमा लड्नु भएको थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई मतदान गर्यौँ, त्यो स्वाभाविक हो। त्यो कुरालाई लिएर यहाँका मतदाताले जे चासो राख्नु भएको थियो त्यो हामीले चाहिँ क्लियर गरिसक्यौँ। आज तपाईँले भनिसक्नुभयो भर्खरै कि यो अब यो वर्ष हामीले कतै कहीँ 165 क्षेत्रमै हामीले राप्रपाले उम्मेदवारी दिएका छौँ र कहीँ कतै कोहीसँग कुनै किसिमको तालमेल या कुनै किसिमको सौदाबाजी हुँदैन भनेर हामीले पटक पटक मतदातालाई प्रस्ताउन खोज्दा पनि उहाँहरूले जिज्ञासा राख्नु स्वाभाविक थियो, जिज्ञासा राख्नुभयो। र अब हाम्रो केन्द्रीय कार्यालयबाट केन्द्रीय अध्यक्षले नै विज्ञप्ति जारी गरेपछि यस कुरामा दुविधा छैन। र मैले यहाँबाट आदरणीय मतदाताहरूलाई एकदमै हार्दिकताका साथ हात जोडेर अनुरोध गरेँ, हामी कुनै किसिमको तालमेल गर्ने छैनौँ। तपाईँहरूको भोटलाई हामी जसरी हामीलाई तपाईँले चाहिँ विश्वास गरेर दिनुभयो त्यो विश्वासलाई हामी दुरुपयोग गर्ने छैनौँ। र त्यसमा पनि म लक्ष्मी साउला जो अहिले चाहिँ देशभरिबाट हेरिरहेको, देश मात्रै नभनौँ विश्वले अहिले क्षेत्र नम्बर 6 5 झापाको क्षेत्र नम्बर 5लाई हेरिरहेको छ र होइन राप्रपाले एक्लै चुनाव लडिरहेछ, कोहीसँग तालमेल गर्छ कि गर्दैन भन्ने यहाँहरूको जिज्ञासाप्रति मैले हार्दिक नमन गरेँ कि हामी कोहीसँग तालमेल गर्दैनौँ, यहाँहरूले विश्वास गरेर मत दिनुहोस्, त्यो मतलाई हामी पूर्ण सदुपयोग गर्छौँ र यहाँहरूका जे सोचेर मत दिनुभएको थियो त्यो हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ।
भनेपछि राप्रपाका शुभचिन्तकहरूले यसपालि मात्र हलो चुनाव चिन्हमा मतदान गर्नुपर्ने छ।
राप्रपाका मात्रै शुभचिन्तकले होइन, यो देशका शुभचिन्तकले, राप्रपाका मात्रै हाम्रा साथीहरूको भोटले त हामीलाई अहिले चुनावमा पुग्दैन नि। त्यसैले मतदाता भगवान्हरूसँग म अनुरोध गर्न चाहन्छु, यो क्षेत्रमा लामो समयदेखि हजुरहरूले दिएको भोट कसरी प्रयोग गर्नुभयो, कसरी प्रयोग भयो देखिएको छ, देखिएको कुरालाई लुकाउन सकिँदैन। अहिले त मिडियाको जमाना हो, हजुरहरू एकदमै विज्ञ हुनुहुन्छ, त्यसैले विज्ञता अहिले मतदाताहरू हो। हिजोको जमानामा जस्तो झुटो बोलेर झुक्क्याएर विभिन्न प्रलोभनमा अब मतदाताले भोट दिनेवाला छैन र कुनै चिजको मूल्याङ्कन गर्ने अधिकार मतदाताको हो, त्यसमा पनि हामी मानिस हौँ। मेरो करिब 20 वर्षदेखिको इतिहास हेर्नुहोस्, म कस्तो मानिस हुँ, मैले मत दिँदै गरेको मानिस कस्तो ब्याकग्राउन्डबाट आएको हो र उसले के गर्दैछ र भोलि के गर्छ भन्ने विश्वास त हजुरहरूले हामीमाथि गर्नु पर्यो। त्यस्तै मभन्दा अरूलाई जसलाई मत दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि मूल्याङ्कन गर्नुहोस् र हजुरहरूको मत दुरुपयोग नहुने गरी मत दिनु हुनेछ भन्ने मैले आशा र विश्वास गरेको छु र त्यो मत मलाई प्रदान गर्नुहुन्छ भन्ने पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अब खास गरिकन देशमै महासङ्ग्राम अथवा महाभिडन्त हुने ठाउँ त झापा 5 देखिहाल्यो। यहाँनिर केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, अब चर्चित एउटा मेयरको रूपमा पनि हामी लिन्छौँ बालेन्द्र शाह यहाँ भिड्नु भएको छ। त्यसमा तपाईँले पनि पाखुरी कस्नु भएको छ, कसरी सम्भव होला?
यो पाखुरी कसाई देशको लागि पाखुरी कस्या हो, मेरो लागि पाखुरी कस्या होइन। मैले यहाँका स्थानीय जनताको मनोभावना बुझेर यहाँका मेरा मतदाता भगवान रूपी मतदाताप्रतिको मैले सद्भाव राखेर म अहिले देशकै उच्च रूपमा हेरिएको यो स्थान हो क्षेत्र नम्बर 5। म यहाँ को को भिड्नु भयो को भिड्नु भएन भन्ने विषयतिर जान्न। यसको सर्वाधिकार अधिकार भनेको मतदातामा छ। मतदाताले मूल्याङ्कन गरेर जसलाई भोट दिनुहुन्छ त्यसको नि अत्यन्तै ठुलो मूल्य रहनेछ। र अब यो सङ्ग्रामतिर म गइनँ, मतदाताले जे मूल्याङ्कन गर्नुभयो त्यो हुन्छ। हामी नेता भिडेर केही पनि सङ्ग्राम हुनेवाला छैन। सर्वाधिकार मतदाताज्यूहरूमै छ र मतदाता रूपी भगवान्ज्यूहरूले जसो गर्नुहुन्छ त्यही कुरा हामीले स्वीकार गर्नुपर्छ। हामीले उत्साहित र निरुत्साहित हुने केही कारणै छैन। हामीले मतदातामा गएर हामीले जे काम गर्न सक्छौँ, जे कुरा गर्छौँ त्यो कुरा बोल्दै गयौँ भने उहाँले विश्वास गर्ने हो, नहुने कुरा गर्दै गयौँ भने उहाँले अविश्वास गर्ने कुरा हो। अब चुनाव आउन पनि टाइम छ मोहनजी, किनभने फागुन 21 को चुनाव हो, टाइम छ। हजुरहरूले राम्ररी मूल्याङ्कन गर्नुहोस्, टाइम छ। यो टाइममा यहाँहरूको मत पूर्ण रूपमा सदुपयोग हुने गरी मतदान गर्नुहोला र अगाडि जसरी मतदान गर्नुभयो र पछि पस्ताउनु पर्यो, कृपया त्यसरी नगरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूले गत दुईवटा निर्वाचनमा चाहिँ नेकपा एमालेसँग तालमेल गर्नुभयो होइन त? अब यो पालि अलिक सम्बन्ध बिग्रियो, चिसो चिसो भयो, के कारणले होला लक्ष्मीजी?
त्यसो पनि नभनौँ, किनभने हामीले मात्रै तालमेल गरेको होइन। हिजो नेकपा एमाले पनि त हामीसँग तालमेल गरेको हो नि, होइन र? हामीले यहाँ देशकै प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीलाई मतदान गरेका हौँ। हाम्रो ठुलो इच्छा चाहना थियो।
सबै जनताको इच्छा चाहना के थियो भने क्षेत्र नम्बर 3 बाट राप्रपाको केन्द्रीय अध्यक्ष राजेन्द्र रिग्मेलले जित्ने र क्षेत्र नम्बर 5 बाट नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जित्ने र यो देश भन्ने ठुलो आशा र विश्वास थियो। त्यही अनुरूप राप्रपाले यहाँ मत दियो र क्षेत्र नम्बर 3 मा एमालेका साथीहरूले हाम्रो त्यहाँ अध्यक्षलाई दिएर मत दिनुभयो। फलत चाहिँ चुनाव पनि उहाँले परिणाममा बदलियो, परिणाममुखी भयो। र जसरी हामीले विश्वास गरेर क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मतदान गर्यौँ र चुनाव पनि जितायौँ र प्रधानमन्त्री पनि बन्नुभयो। तर त्यो प्रधानमन्त्री बनेपछि हामीले जे सोचेका थियौँ, यहाँका मतदाताले जे सोच्नु भएको थियो त्यसमा तुषारापात भयो। त्यसैले अब ती तुषारापात भएका कुरातिर मैले धेरै कोट्याउन चाहिनँ। यसको मूल्याङ्कन यहाँकै मतदाताजीहरूमा छोडिदिएँ। किन तुषारापात गर्नुभयो र किन उहाँलाई अब मतदान गर्नु हुँदैन, किन लक्ष्मी सौलालाई मतदान गर्नुपर्छ भन्ने कुरो मतदाताजीहरूमा मैले छलफल गरेँ।
होइन, एक दुईवटा क्लोज भनिदिनुहोस् न, कहाँनिर चाहिँ तपाईँहरूको समझदारी चुक्यो भन्ने विषय एक दुईवटा भन्नुपर्दा एक्सपोज त गर्नुपर्छ होला पक्कै पनि।
पार्टीको नीति हुन्छ, सिद्धान्त हुन्छ, मूल्य र मान्यतामा जान्छौँ। हामी हिजो चाहिँ यो सङ्घीयता आवश्यकता छैन भन्ने पार्टी हो, जसको कारणले आज हेर्नुहोस् 28 खर्ब रुपियाँ देशलाई ऋण लागेको छ। अहिले चाहिँ अरूसँग मागेर, विदेशीसँग मागेर घिउ खाइँदैछ। यो घिउको ऋण कसले तिर्ने, यो ऋण कसले तिर्ने? यहाँ हाम्रा छोराछोरी आज विदेशमा भारी बोक्न जान बाध्य बनाइएको छ। हामीले चाहिँ छोराछोरी सम्झेर घरमा छोराछोरीले पठाएको पैसाको पीडा चाहिँ जसले प्रयोग गरेको छ उहाँहरूलाई थाहा छ, जुन चाहिँ त्यो कथा धेरै नभनौँ। यसरी छोराछोरी विदेश पठाएर उहाँहरूले पठाएको रेमिट्यान्स खाएर बसेका मान्छे हामी नेपाली जनता यो 28 खर्ब ऋण कहाँबाट तिरौँला? अनि यो अहिले संहिता जे कुरा आवश्यकता छैन त्यस कुरामा पछि केही समझदारी हुन्छ कि भन्ने थियो हामीलाई। यो कुरा भएन। एउटा कुरा उहाँले पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने कुरासम्म स्वीकार गर्नुभयो र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको पालामा भएको कुरा चाहिँ एउटा यो राष्ट्रनायक श्री 5 पृथ्वीनारायण शाहको जन्म जयन्तीसम्म मनाउने कुराप्रति हामीले ती उहाँलाई पनि धन्यवाद दियौँ। यस्तै राम्रा राम्रा होइन, ठिक छ।
उहाँ स्वयंले माल्यार्पण गर्दै हिँड्नुहुन्छ नि पृथ्वी जयन्तीको दिन त।
जुन बेला चाहिँ पृथ्वीनारायण शाहको तस्बिरसँग उहाँहरू तर्किनुहुन्थ्यो, कमसेकम नेकपा एमालेको अध्यक्षले गएर हाम्रो तालमेलले यो देशको राष्ट्रनायकलाई त माल्यार्पण गर्नुभयो नि। त्यसैले सबै नेगेटिभै मात्र कुरा नगरौँ। अब हाम्रो तालमेल उहाँसँग त्यस्तो चाहिँ समस्या केही खोज बिग्रेकै पनि के होइन, तर बिग्रियो के भने देशले जे चाहनु पर्थ्यो त्यो पाएन, जे पाउनु पर्थ्यो यहाँको जनताले जे पाउनु पर्थ्यो पाएन। हाम्रो आर्थिक क्षमता अनुसार काम गर्ने हो। मसँग 100 रुपियाँ छ भने मैले 100 रुपियाँकै हिसाबले काम गर्ने हो। यो देश र परिवार एउटै हो। एउटा अभिभावकले गोजीमा 1000 छ भने 1000कै क्षमता अनुसार परिवारलाई बाँडेर पेट भर्ने हो नि। तर लाख छ भने त्यही अनुसार गर्छ, थोरै छ भने घरमै ल्याएर खान्छ, लाखौँ छ भने होटलमा बसेर खाला। अहिले हामीले पूर्व प्रधानमन्त्री, म धेरै मलाई केही पनि भन्न चाहिनँ, जनताले त अहिले अपदस्थ प्रधानमन्त्री भन्नुहुन्छ, त्यो कुरो देखिएको छ।
हो।
उहाँका पालामा अब हामीले उहाँको टिक्का टिप्पणी गर्न चाहिनँ पनि मैले, किनकि अब यही भ्यू टावर हेरौँ, मैले फेरि तपाईँले भ्यू टावर भ्यू टावर भन्नुहोला। अब यो ठाउँमा म भएको भए, किनकि म त लामो समयसम्म व्यापार व्यवसाय गरेर आएर होइन पैसालाई कसरी प्रयोग गर्ने भन्ने कुरा सिकेको मान्छे हुँ।
हो।
त्यही पैसा आज 1 अर्ब 72 करोड रुपियाँ पैसाको 3 ठाउँ अस्पताल खोलिदिएको भए, राम्रा 6वटा चाहिँ सार्वजनिक विद्यालयलाई अपग्रेड गरिदिएको भए, या यहाँ अत्यन्तै पीडित छन् यो क्षेत्रमा क्यान्सर रोगीहरू, एउटा राम्रो क्यान्सर अस्पताल खोलिदिएको भए, तल बोर्डरमा अहिले चाहिँ एक बोरा कसेर गएर बोकेको धान बेच्दाखेरि एक बोरा मल आउँदैन, एउटा यो क्षेत्रमा मलको उद्योग मात्रै खोलिदिएको भए पनि सायद उहाँसँगको हाम्रो सम्बन्ध बिग्रिने थिएन होला। हाम्रो सम्बन्ध होइन, जनताले अब उहाँहरूसँग तपाईँले तालमेल गर्नु हुँदैन है भन्ने एकदमै शुभ सन्देशको कारणले मात्रै हामीले उहाँहरूसँग तालमेल गरेको हो। उहाँहरूसँग हाम्रो कुनै किसिमको चाहिँ बेमेल आदि इत्यादि होइन। हामी चाहिँ सम्बन्धको हिसाबले उहाँको पार्टीको हाम्रो पार्टीको जे सम्बन्ध छ छँदैछ, नीति जे छ छँदैछ, तर अब उहाँहरूसँग हामीले तालमेल गरेर गयो भने जनतामाथि अन्याय हुन्छ भन्ने महसुस गरेर हामीले चाहिँ एकल चुनाव लडेको।
भनेपछि तपाईँहरू अहिले जनताको भावना सुनेर राजनीतिक तालमेल गरिरहनु भएको छैन, होइन त?
हामीले जनताको भावना नै सुन्ने हो। हाम्रो विकल्प भनेको नि जनतै हो। जनताभन्दा ठुलो यो देशमा को छ भनौँ न। जनताको जनप्रतिनिधि भनेकै जनताको दिएको अधिकारलाई प्रयोग गर्ने होइन। हामी त जनताका सेवक हौँ।
हो।
मेरो त साँच्चै कुरा गर्नुहुन्छ भने मैले जीवनमा कहिले पनि एक रुपियाँ पैसा कसैको भ्रष्टाचार गरेर खाएको छैन, जीवनमा भ्रष्टाचार गरेर खान्न, प्रण गरेको मान्छे हुँ म।
तपाईँहरूको त पार्टीकै नीति छ नि त, नारै छ नि त।
मेरो पार्टीको नीति त मेरो अध्यक्षले भन्नुभएको छ, यदि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सोसर हो भन्ने नीति लिएको पार्टीको मानिसको म चाहिँ कार्यकर्ता हुँ। त्यसमा पनि मैले त म यहाँलाई प्रश्न चाहँ, आदरणीय मेरो चाहिँ मतदाता भगवान्हरूलाई, मैले चुनाव जितेर गएँ भने तपाईँहरूको मतको पूर्ण सदुपयोग गर्दै यो उठाएको पैसा तपाईँहरूबाट चाहिँ दुःखले तिरेको करको मैले एक रुपियाँ पनि म तपाईँहरूको सेवा गरे बापत शुल्क लिने छैन भनेको म जागिर खान गएको होइन, म जनताको सेवक हुँ, म नेता होइन। किनकि तपाईँको सेवा गर्ने चाहनाले म चाहिँ जनताको सेवा गर्ने चाहनाले मात्रै म चुनावमा उभिएको हो। र यहाँहरूबाट उठाएको पैसा यदि मलाई प्राप्त भयो भने म गरिब दुखीलाई जसरी म हिजो बाँड्दै आएको छु, मेरो ब्याकग्राउन्ड हेरौँ, मैले वर्षौँदेखि चाहिँ जनताको सेवा गर्दै आएको छु। मैले आफूले कमाएको पैसाको घाँस काटेर भए पनि, 30% छुट्याएर भए पनि, भोकालाई नाङ्गा कपडा लाउन नगरेर नाङ्गा भएका मानिसहरूलाई, अनि खान नपाएका मानिसहरूलाई, रोगी भएर अस्पतालमा छटपटाउँदै गरेका मानिसहरूलाई मात्रै होइन, विद्यालयमा पढ्न नसकेर फर्किँदै गरेका विद्यार्थीलाई पनि मैले घाँस काट्दाखेरि त्यो बच्चा पढ्छ भने भविष्य बन्छ भनेर सेवा गर्ने मानिस हुँ म। र मैले अहिले पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ कि म नेता बन्न गएको होइन, तपाईँहरूको सेवक बन्न गएको हो। यदि यहाँहरूले विश्वास गर्नुहोस् कि मैले तपाईँको सेवा गर्न गएको भनेर झुटो बोलेर एक मतको पनि दुरुपयोग गर्नुहुन्छ भने मलाई सडकमा तपाईँले जहाँ पनि कारवाही गर्न सक्नुहुन्छ। जसरी अरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न, मलाई गर्न सक्नुहुन्छ। कारण के भने म तपाईँको छोरो हुँ, तपाईँको भाइ भतिजो र तपाईँको हरेकका दुःख सुखमा आँगनमा आउने मान्छे हुँ। तपाईँलाई अनुहार हेरेर तपाईँलाई दुःख पर्यो नि मैले के सहयोग गर्छु भन्न मान्छे हुँ। तर यसरी अहिले तपाईँले जसको भिडन्त भन्दै हुनुहुन्छ उहाँहरूलाई मतदान गर्नुभयो भने यहाँहरूले टेलिभिजनमा मात्रै देख्नुहुन्छ। टेलिभिजनमा गाली गरेर केही पनि फाइदा छैन। साह्रै रिसाइयो भने हिजो अस्ति जसरी गाली गरिन्थ्यो नि, यसले त मैले भोट दिएँ गर्दै गरेन भनेर टेलिभिजनमा गाली गर्नुभन्दा अर्को उपाय छैन। त्यसैले मैले एकदम हार्दिक अनुरोध गरेँ, एकदमै गम्भीर सोच्नुहोस्। देश हिजो विकास भएन भन्ने थियो, आज देशै नरहला कि भन्ने चिन्ता छ। त्यसैले भगवान रूपी मतदाताहरूलाई मैले फेरि पनि अनुरोध गरेँ, उच्च मूल्याङ्कन गर्नुहोस् र देशलाई बचाइदिन अनुरोध गर्न चाहन्छु।
देश बचाउनको लागि तपाईँहरूलाई चाहिँ तपाईँहरूको उम्मेदवारीमा मतदान गर्नुपर्दछ भन्ने तपाईँको अपिल रहेको छ, होइन?
हो, मैले हार्दिक अपिल गरेँ।
अब केही प्रसङ्गहरू मैले जोडेँ। तपाईँहरूको अध्यक्षलाई के अभियोग पनि लागेको छ भने नि, केपी शर्मा ओली अथवा नेकपा एमालेसँग तालमेल गरेर आफू बलियो भइहाले, अब किन गर्नु पर्यो भन्ने खालको एक खालको लाभ लिइसकेपछि अब छुटेको हो भन्ने खालको पनि चर्चा छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
मैले त्यसो भनिनँ, मैले अघि नै यसको जवाफ दिइसकेँ। यहाँलाई मैले अघि नै जवाफ दिएँ नि कि हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ। हिजो जे विश्वास गऱ्यौँ त्यो विश्वासघात भयो, विश्वासघात भयो नि। त्यसैले विश्वासघात भएको हो। हिजो उहाँले साथ दिएर मैले जितेँ होइन नि, हामीले साथ दिएर पनि त केपी शर्मा ओलीले चुनाव जित्नु भएको हो नि। यदि राप्रपाको हामीले उहाँलाई भोट नराखेको भए उहाँ देशको प्रधानमन्त्री बन्नुहुन्थ्यो? बन्नुहुन्न थिएन। त्यो प्रधानमन्त्री बन्दै गर्दा देशको यति धेरै माया भएको भए, देशको चिन्ता भएको भए, हाम्रो विश्वासलाई कुठाराघात नगरेको भए आज अपदस्थ प्रधानमन्त्री बन्नु पर्थ्यो। ती 23 गतेका झोला बोकेर विद्यालय गएका विद्यार्थीको कहानी हामीले सुन्नु पर्थ्यो। ती आज 76 जना बच्चाहरू जो देश भ्रष्टाचारमा डुब्यो,
आजको यो दिन आउँदै आउँदैन थियो नि, प्लिज।
मलाई बोल्न दिनु। 76 जना बच्चाहरूको आमाहरूको अनुहार हेर्नुहोस् जो पीडामा शोकमा बसिया छ। हुन त मैले यहीँबाट दुःख व्यक्त गर्न चाहेँ, ती महान हाम्रा अहिले त शहीदहरू जसले देशको लागि, भ्रष्टाचारको लागि, बेथितिको लागि सडकमा आउँदै गर्दा मर्नु पर्यो। र 23 गतेको जुन विध्वंस भयो, 24 गते त्यसमा आएको आक्रोशमा देश जल्न गयो। देश जलेकोप्रति हामी खुसी छैनौँ। देश हाम्रो जल्यो, हाम्रा सिंहदरबार जले, हाम्रा भौतिक संरचना जले।
देशले यति ठुलो चाहिँ क्षति बिहोरो कि यसको कुनै कल्पना गर्न सकिँदैन कि इतिहासमा यस्तो कहिल्यै भएको थिएन, कहिल्यै भएको थियो मलाई जानकारी गर्नु।
छैन, छैन।
र यो कसको कारणले भयो भन्दा जसलाई हामीले विश्वास गऱ्यौँ, यदि 23 गते नै उहाँले यो सम्बोधन गरिदिनु भएको भए यो अवस्था आउँथ्यो। त्यसैले देश बचोस् भन्ने हाम्रो चाहना हो। हाम्रो तालमेलमा कुनै किसिमको न सौदाबाजी छ, न उहाँप्रति हाम्रो भेदभाव छ। हाम्रो देश बच्नुपर्छ भन्ने सौदाबाजी थियो। त्यसैले यो सौदाबाजी देश बच्नुपर्छ भन्नेमा कुठाराघात भयो र मलाई लाग्छ अब हामी नेकपा एमालेसँग, विशेष गरी केपी शर्मा ओलीसँग हाम्रो कुनै किसिमको कहिले पनि तालमेल हुने छैन भन्ने कुरा यहाँलाई प्रष्ट पार्न चाहन्छु।
तत्कालीन सम्झौता हुँदैन भनेर तपाईँ निर्धक्क बनाउनुहुन्छ तपाईँका जनतालाई।
म क्लियर छु।
अब उहाँले त उहाँको स्टेटमेन्टमा यो मेरो जिम्मामा पर्दैन भनेर भन्नुभएको छ नि त।
अब म यसलाई कसरी जवाब दिउँ? एउटा चाहिँ देशको प्रधानमन्त्रीले यति ठुलो दुर्घटना भयो, उहाँले के के बोल्नुहुन्छ, अब मैले चाहिँ उहाँको बोलीलाई धेरै के काट्नु, जनताले सुन्नुभएको छ। उहाँले बोलेका कुरा कति पुगे, आज ककसका घरका अगाडि रेल आएका छन्, ककसका घरमा ग्यास पुगे, मैले त्यतातिर टिप्पणी गर्न चाहिनँ, मैले पानी जहाजको पनि कुरा गर्न चाहिनँ।
पानी जहाज।
उहाँले के के बोल्दै हुनुहुन्छ सबै चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्नुभएको छ। उहाँले बोलेका कुरालाई एक एक गरेर उहाँहरूले चाहिँ अहिले चाहिँ हामीले के गर्नुपर्छ भन्ने सोचेर बस्नु भएको छ। त्यसैले म उहाँका विषयमा टिक्का टिप्पणी गर्न चाहन्न। उमेरले पनि उहाँ चाहिँ अलिक वृद्ध हुँदै जानुभयो, त्यसैले वृद्ध भएको मानिसलाई विश्राम दिनुपर्छ, किनकि उहाँले अगाडि जे गर्नुभयो मैले केही टिका टिप्पणी गरिनँ, यो देशलाई घात भयो। किनभने यो 76 जना जो हाम्रो शहीद बन्नुभयो, वीर शहीदहरूप्रति एकदम श्रद्धाञ्जली अर्पण गर्दै दुःखमा परेका घर जलाइएका व्यक्तिहरूप्रति एकदमै म दुःख व्यक्त गर्न चाहन्छु, किनकि घर जल्नु हुने थिएन, देश जल्नु हुने थिएन। तर त्यो कुरा समाधान गर्न यदि उहाँले चाहनुभएको भए 23 गतेभन्दा अगाडि देशको स्थिति बुझिदिनु भएको यो अवस्था त आउने थिएन नि, आउने थियो।
लक्ष्मीजी, अब अर्को कुरा नि, जस्तो तपाईँ दमकमै बस्नुहुन्छ, नजिकैको रतुवामा मावामा पाता फर्काउने मै हो भनेर अहिले दाबी गरिरहनु भएको छ होइन?
हो,
भ्यू टावर बनाउने पनि हामी नै हो, दमक सभागृह बनाउने पनि हामी नै हो, मदन भण्डारी मार्ग बनाउने पनि हामी नै हो, मावा र रतुवामा विभिन्न ठाउँमा आवश्यकताभन्दा बढी हामी पुल लाउने, झोलुङ्गे पुल लाउने पनि हामी नै हो। अहिले नेपालीले सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपालको अवस्थामा ल्याउने पनि हामी यही हो, यो सबै कुराहरूको श्रेय लिने हामी नै हो भनिरहनु भएको छ। अब तपाईँ स्वयं नै दमकको बासिन्दा पनि हो र उहाँको प्रतिस्पर्धी पनि हो, यसलाई खण्डन, समर्थन, टिप्पणी के गर्नुहुन्छ?
म अलिअलि खण्डन गर्न चाहन्छु। म दमकवासी हुँ, मलाई तल तिलाराको बोर्डर पनि थाहा छ, तल बागाचौधरी भन्ने ठाउँ पनि थाहा छ, तल इन्डियाको बोर्डरको नयाँ बजार पनि मैले देखेको छु, माथि भाङबारीभन्दा माथिको इलामको सिमाना पनि देखेको छु।
तपाईँले फेरि हरेक खालको व्यवसाय पनि गर्नुभएको छ नि त।
मैले व्यवसाय पनि गरेको छु र व्यवसायलाई कसरी प्रमोट गर्ने र व्यवसायलाई कसरी आम्दानी गर्ने भन्ने पनि सिकेको छु र कुन पैसाले कति सदुपयोग गर्नुपर्छ भन्ने पनि जानेको छु। र यहाँका मतदाताहरूले औषधि किन्ने पैसा नपाएर छटपटेको पनि देखेको छु, पढ्न नपाएर छटपटेको पनि देखेको छु। र मैले पाता फर्काउने, भ्यू टावर बनाउने कुरा जुन जे कुरा आवश्यकता छ, अहिले फेरि कुरा दोहोरिला जस्तो लाग्यो मलाई, किनभने अहिले पनि मैले भने गोजी हेरेर खर्च गर्नुपर्छ, ऋण मागेर घिउ खाने प्रविधिको अन्त्य गर्नुपर्छ। त्यही ऋण मागेका पैसाले आज राम्रा विद्यालय बनाइदिएका भए, एक खालको शिक्षा लागू गरेको भए, क्यान्सर रोगीहरू छटपटाउँदै छटपटाउँदै रुँदै रुँदै जनप्रतिनिधिलाई सराप्दै गरेर मर्नु नपरेको भए आज जनताले विकल्प खोज्थ्यो। त्यसैले उहाँले जे आवश्यकता छ त्यो गर्नुपर्छ। मसँग मेरो परिवार 5 जना छ, मसँग 500 रुपियाँ छ भने मैले मर्न लागेको मेरो परिवार बचाउनुपर्छ कि गाडी किन्न बैना गर्न जानुपर्छ? ल मलाई यसको जवाब दिनुहोस्। त्यसैले उहाँले अनावश्यक काममा बढी हात हाल्नुभयो। जे कुरा आवश्यकताभन्दा बढी थियो, जे कुरा पुग्दैन थियो त्यो बोल्नुभयो। अब कतिसम्म नपुग्ने कुरा बोल्नुभयो, सपना के के देखाउनु भयो, यसको जवाब जनताले दिनुहुन्छ, मैले दिनु पर्दैन। त्यसैले विकल्प अहिले जनताले खोजेको, मैले खोजेको होइन नि त, मैले खोजेको जवाफै होइन यो।
ओके।
त्यसैले अब पाता रतुवाको पाता फर्क्यो कि फर्केन, भ्यू टावरलाई अहिले के काम छ? उहाँले त बिचमा अस्ति चाहिँ सहरी विकास मन्त्रालयले चाहिँ मानिस राखेर पैसा पनि उठाउनु भयो, कति उठ्यो। र बनेका संरचनालाई यदि जनताले साथ दिनुभएछ भने, मलाई जनप्रतिनिधि बनाएर पठाउनु भएछ भने त्यही ठाउँमा अस्पताल बनाएर भए पनि त्यसको म सदुपयोग गर्छु।
किनकि त्यहाँ अहिले बिजनेस कम्प्लेक्स चल्दैन। त्यहाँ चल्ने भनेको गरिब दुखीहरूलाई नेपालको सम्पत्ति हो, हामीले तिरेको कर हो। हजुरहरूले तिरेको एक एक रुपियाँ पैसा चाहिँ त्यहाँ जम्मा भएको छ। उहाँ केपी शर्मा ओलीले चाहिँ पर्सनल ल्याएर बनाइदिएको होइन, हाम्रो कर हो। र करलाई सही सदुपयोग गर्न सकिएन भने हो त्यही दुरुपयोग हो कि। सरकारमा बस्ने मान्छेले चाहिँ कहाँ कति खर्च गर्ने, के गर्दा देशलाई घाटा हुन्छ र के गर्दा नाफा हुन्छ भन्ने मूल्याङ्कन गर्न नसक्नु नै हिजो 23 गतेको दुर्गति हो भन्न चाहन्छु।
अझ अर्को कुरा भनिरहनु भएको छ कि योजना भविष्यको एउटा कुरा कल्पनाहरू सबै कुराहरू चाहिँ एमालेसँग छ अथवा केपी शर्मा ओलीसँग छ, अरू दलसँग त छैन, यिनीहरू त अहिले अवसर लिन मात्रै आएका हुन् भनिरहनुहुन्छ नि त।
लज्जास्पद हो, यही कुरा लज्जास्पद हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी होइन। मैले यहाँबाट च्यालेन्ज गर्न चाहेँ, उहाँहरूले भनेको कुरालाई म उहाँहरूलाई च्यालेन्ज होइन, तपाईँको क्वेसनलाई च्यालेन्ज गर्न चाहेँ है। तपाईँले सोध्नुभयो, तपाईँलाई भन्नु पऱ्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीमा यदि 1 रुपियाँ पैसा कसैले भ्रष्टाचार गरेर खाएको छ भने, यदि प्रमाणित भयो भने म भोलि नै राप्रपा पार्टी चाहिँ मेरो पार्टी होइन भनेर म देशभक्त भएर स्वतन्त्र भएर बस्नेछु। स्वतन्त्र मतलब के छ भने म देश र देशका जनताप्रति जिम्मेवार मान्छे हुँ। त्यति म कन्फिडेन्स छु, मेरा पार्टीका कुनै पनि नेताले भ्रष्टाचार गर्दैनन् र गर्ने छैनन् भन्ने त अघि तपाईँले सोध्नुभयो, सोधिसक्नुभयो। म कन्फिडेन्स छु, म राष्ट्रवादी मान्छे हुँ र मेरो पार्टी पनि राष्ट्रवादी मान्छे हो, पार्टी हो। त्यसैले उहाँहरूले गरेको कुरा म धेरै टिका टिप्पणी गर्न चाहिनँ, यसको जवाब जनताले नै दिनुहुन्छ।
ठिक छ। अब तपाईँहरू राज संस्थाहरू फर्काउने, त्यस सङ्घीयताको विरोध गर्ने पनि गरिरहनु भएको छ नि होइन? तर यो निकै लामो भयो तपाईँहरूको सङ्घर्ष र यो एजेन्डा, यसले किन मूर्त रूप लिन पाइरहेको छैन?
भिरमौरीको मह खानलाई अलिकति मिहिनेत गर्नुपर्छ।
मिठो हुन्छ, अप्ठ्यारो हुन्छ,
चिनी खोल घोलेर खान जति सजिलो छ नि मह बनाएर, तर भिरमौरीको मह चाहिँ महत्त्वपूर्ण हुन्छ, दवाई पनि हुन्छ र खान पनि मिहिनेत गर्नुपर्छ। त्यस्तै हो सङ्घीयता। मैले सङ्घीयताको बारेमा आज भन्नुहोस्, आज 2 करोड 89 लाखको डाटा नेपालमा छ। धेरै 50-60 लाख हाम्रा युवा जेनेरेसन बाहिर हुनुहुन्छ, देशको माया गर्ने जति बाहिर बस्नु भएको छ। युवा सर्कल यहाँ बस्यो भने न उद्योग छ न कारखाना छ। 10-20 हजारको जागिरको लागि पनि तडपिएर भारी बोक्तेर रुँदै रुँदै बाहिर जानु परेको छ। छ कि छैन मलाई भन्नुहोस् त?
छ, पक्कै छ।
यो अवस्था कसले सिर्जना गर्यो, कसले गर्यो सिर्जना?
तपाईँको विचारमा यो सङ्घीयताको
मैले यो आज 46 सालदेखि 82 सालसम्म आउँदाको अवस्था हेरौँ, उहाँले बाँडेका झुटा सपना हेरौँ। त्यसैले एकपटक हामीलाई मत दिनुहोस्। हामीले तपाईँहरूको विश्वासमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार बन्यो भने टाढा जानु पर्दैन। ऊ त्यहाँ हल्दीबारी गाउँपालिकामा हाम्रो चाहिँ स्थानीय सरकार बनिएको छ, त्यहाँ +2 सम्मको निःशुल्क शिक्षा दिइन्छ। स्वास्थ्यमा हेर्नुहोस्, यो मलाई लाग्छ अहिले उत्कृष्ट भएको छ, जहाँ रविन्द्र लिङ्गदेन हुनुहुन्छ।
हो।
त्यस्तै गरी धेरै प्रतिबद्धता त म व्यक्त गर्दिनँ, अनावश्यक सपना म बाँड्न चाहन्न, तर हजुरहरूले उठाएर दिएको कर पूर्ण रूपमा सदुपयोग हुन्छ। शिक्षा र स्वास्थ्यलाई अधिकतम निःशुल्क हामी गर्छौँ। बुवाहरूले आमाहरूले यदि हाम्रो सरकार बन्यो भने लौरो टेकेर अस्पताल जानु पर्दैन, हामी तपाईँहरूको घरमा उपचार गर्न आउँछौँ। विद्यार्थीहरूले ती च्यातिएका ब्याग बोकेर हिँड्नु पर्दैन, नाङ्गा खुट्टा हुने हाम्रा ती बालबालिकाहरू अर्काको विद्यालयलाई सहयोग मागेर या दाता खोजेर जुत्ता किनिदेऊ भन्नु पर्दैन। हामी यो जुन अहिले 27-28 खर्ब रुपियाँ जो लोन लागेको छ र आज 7 प्रदेशका नाममा करिबन कति खर्ब रुपियाँ हिसाब भयो, हिसाब गर्नुहोस् त, किन संहिताको विरोध गरिएछ? यो 18 खरब रुपियाँले आज उद्योग धन्दा कल कारखाना खोलेको भए झोला बोकेर हाम्रा छोराछोरी भेडा चराउन विदेश जानु पर्थ्यो? पर्दैन थियो। त्यसैले हामीले संहिताको विरोध गऱ्यौँ, हाम्रा छोराछोरी नेपालमै गरी खाउन् भनेर उद्योग खोलौँ। अनि राज संस्था, तपाईँले खोजेको कुरा किन राज संस्था चाहियो भने मैले सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति फर्किन चाहेँ। दुई पटक राष्ट्रपति बन्नुभयो होइन,
हो।
श्रद्धेय नेता मदन भण्डारी, स्वर्गीय मदन भण्डारीको हत्या कसले गर्यो भन्ने उहाँले कुनै दिन चासो राख्नुभयो, सुन्नुभयो? अनि यो देशको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली अनि राष्ट्रपति विद्यादेवी भण्डारी हुँदा सम्म हत्या र पत्ता नलाग्ने व्यवस्था हामीलाई कहिलेसम्म चाहिएको, किन चाहिएको? त्यसैले हामीले यो व्यवस्था पनि आवश्यकता छैन र राजनीतिमा नलागेको। जनतालाई चाहियो भन्दा सरक्कसँगले राजगद्दी छोडिदिने राजालाई हिजो जसरी गाली गरिन्थ्यो नि, आज त्यसरी नै सद्भाव गरिँदैछ। तर राजाले त राजगद्दी छोडेर जानुभएको थियो, सम्झौता त त्यो थिएन, प्रश्न यहाँहरू पत्रकारहरूलाई थाहा छ।
हो।
तर आज आएर राजाले के भन्दै हुनुहुन्छ भने तपाईँहरू मिल्नुहोस् है, अभिभावक चाहिन्छ भने। म छोराछोरी मार मारा मार गरेर लडाइँ गरेर म राजा हुन चाहेको होइन, राजसत्तामा आउन चाहेको होइन। जसरी विद्यादेवी भण्डारी म पार्टीको मान्छे थिएँ र मलाई पार्टीमै ठाउँ चाहियो भनेर आउनुभयो नि, यस्तो काम राजाले कहिले गर्नुभएको सुन्नुभएको छ? त्यसैले हामीले अभिभावकको रूपमा राजसत्ता खोज्यौँ। यो जनताको चाहना हो है अहिले फेरि। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कल्पना गऱ्यौँ। यो व्यवस्था अब जतिसुकै गरे पनि हामी चुनाव जितेर गए पनि यो व्यवस्था चाहिँ अभावसिद्धै हुन्छ। र सङ्घीयता चाहिँ हामीले सङ्घीयता तपाईँले जस्तो भन्नुभएको छ, हामीले स्थानीयता बलियो हुनुपर्छ। यो अनावश्यक खर्च अहिले 7वटा प्रदेशका मुख्यमन्त्री, मन्त्री, अनि कतिपटक मुख्यमन्त्री फेरिए, कतिपटक मन्त्री फेरिए। अब त मलाई लाग्छ यो चुनाव जितेर जाने र वडामा पनि कस्तो कस्तो अवस्थामा छ थाहा छैन। अहिले चाहिँ समानुपातिक जाने मन्त्रीज्यूहरूको अब लगभग सबैजना मन्त्री भइसक्नुभयो।
हो, सबैको पालो पुगिसक्यो।
अनि तपाईँ हामीले उठाएका करले कतिजना मन्त्री पाल्नुपर्ने, कतिवटा गाडी किनिदिनु पर्ने, अनि सिटामोलसम्म खान नपाएर हाम्रा चाहिँ यो मतदाता भगवान्हरू मर्नुपर्ने। त्यसैले हामीले संहिताको विरोध गऱ्यौँ, त्यसैले हामीले राष्ट्रता खोज्यौँ। अभिभावक चाहिन्छ। हजुरको घरमा पनि वृद्ध बुवा आमा हुनुहुन्छ भने नि तपाईँ डरले छिटै घर जानुहुन्छ, कुलतमा लाग्नुहुन्न। त्यसैले हामीले यो देश बचाउनलाई र देश बनाउनलाई हामीले संहिताको विरोध गरेको हो। हामी संहिता विरोधी त्यस कारणले हौँ, यो अनावश्यक खर्च घटाउँ र नेपाली भएर बाँच्न पाऊँ, नेपालमै भएका उद्योग धन्दा कल कारखाना खोल्न पाऊँ। एउटा कुरा जानकारी गराउँ यहाँलाई, म नेपाल मार्बल सङ्घ काठमाडौँको अध्यक्ष हुँ। आज नेपालमा हिरा खानीमा बसेर कटोरामा हामी भिख मागेर खाइरहेछौँ। यी खनिज मात्रै उत्पादन गर्न दिने हो भने कति खर्ब रुपियाँ चाहिँ यो देशलाई बच्यो होला। यहाँ त योजनै छैन नि, यहाँ त खालि झुटा योजना बाँड्ने हो। नेपालमा भएका ढुङ्गाहरूलाई कौडीको मोलमा विदेश पठाउने हो, अनि इन्डियामा भएका ढुङ्गा किनेर ल्याएर यहाँ ग्रेनाइट काटिन्छ। सुन्नुहोस् है, अब देशको खनिज चाहिँ नचलाएर जहाँबाट पैसा आउँछ नचलाउने अनि कौडीको मूल्य बेच्ने, जसरी हिजो उद्योग धन्दा कल कारखाना बेचियो, यो प्लान कसको छ? र अझै भनौँ, अब दुईटा ठुला अब जनताका माझ जो आउनु भएको छ चुनाव लड्नलाई, उहाँहरूको योजना राम्ररी हेर्नुहोस् त। हिजोका उद्योग धन्दा कल कारखाना सबै बेचेर के के नेताले खुल्ला रूपमा भन्नुहुन्छ जुत्ता बनाएर बस्ने हाम्रो नेपाली जनता होइन भनेर सुन्नुभयो होइन?
सुन्यो।
अनि ट्रली बस हामीले चढ्यौँ, तपाईँले पनि चढ्नुभयो, चढ्नु भएन। अब यहाँ चाहिँ हामीले त्यसैले सम्वर्धनवादको योजना ल्यायौँ। निरन्तरता सहितको परिवर्तन राप्रपा चाहन्छ। उहाँहरू निरन्तरतालाई पनि त्यसलाई कट गर्न चाहनुहुन्छ र देशलाई कसरी हुन्छ भड्खलामा हाल्न चाहनुहुन्छ। त्यसैले जनताले के बुझे भने अब नियत राम्रो छैन। तपाईँले हेर्नुहोस्, परिणाम आउनु धेरै बाँकी छैन। फागुनको 21 पछि हेर्नुहोस्, मलाई लाग्छ जनताले एक एक गरेर मूल्याङ्कन गरेर बस्नु भएको छ र देशलाई अगाडि लाने योजना सहित नआएका मानिस र यो क्षेत्रमै अहिले केपी शर्मा ओली जहाँ हुनुहुन्छ, यदि 46 सालदेखि चुनाव पटक पटक यहाँबाट जितेर जानुभयो होइन, अनि यो जनताको माया भएको भए उहाँले चाहिँ अहिले आफ्नो क्षेत्रमा आफैले भोट हाल्न पाउनुहुने, यहाँलाई थाहा छ, उहाँ यहाँबाट सरेर गइसक्नु भएको छ।
हो। हो। हो।
अब मैले बालेन्द्र शाहको विरोधी होइन म, तर उहाँ न उहाँलाई चाहिँ तल चिलारा थाहा छ, न गौरीगञ्ज नै थाहा छ, न हाम्रो यो क्षेत्र नम्बर 5 को भूगोल थाहा छ, न जनतासँग तपाईँ हामी जसरी घोलमिल छौँ। मलाई त मोहनजी तपाईँले कुनै बेला पनि लक्ष्मीजी के हो भन्न सक्नुहुन्छ नि, तर अहिले जसरी वास्तवमा जनताले परिवर्तन मात्रै खोजेको हो, एउटा परिवर्तनशील युवा आयो भने केही गर्छ है भनेर खोजेको हो, तर त्यसको विकल्प बालेन्द्र शाह होइन, त्यसको विकल्प म हो। मैले खोजेको बेला, यहाँको जनताले खोजेको बेला म प्रत्येकका घर आँगनमा पुग्न सक्छु। म नाङ्गा खुट्टा खाली खुट्टा हिँडेर यही क्षेत्रमा प्रत्येक गरिबका दुःख सुखमा बाँडेर हिँडेको मान्छे हुँ। त्यसैले त्यो चाहना अब बालेन्द्र शाहबाट पुरा हुन सक्दैन।
किनकि उहाँलाई यो भूगोल पनि थाहा छैन, यो क्षेत्र पनि राम्ररी थाहा छैन। अनि आवेशमा आएर मत बदलियो भने भोलि टेलिभिजनमा हेरेर पछुतो गर्नुभन्दा कुनै विकल्पै छैन। त्यति बेला रिसाएर के गर्नुहुन्छ मलाई भन्नुहोस् कि यहाँका जनताका समस्या कहाँ हो भनेर बुझ्ने मान्छेलाई दियो भने न समस्या कुरा हुन्छ। मलाई गोरिजमा कस्तो अस्पताल चाहिन्छ, गोल्डुवामा के चाहिन्छ, दमकमा के चाहिन्छ, भालुखुडीमा के चाहिन्छ, चिलाराका जनताको समस्या के हो, बाघा चौधरीको जनताको समस्या के हो, कमलका जनताको समस्या के हो, तर खैरबारीको त्यो रतुवा खोलाले लान आँटेको त्यो ठाउँ कहाँ हो, यावत समस्या त मलाई थाहा छ नि।
हो।
जति समस्या मलाई थाहा छ त्यति नै समस्या पूर्व प्रधानमन्त्रीलाई भइदिएको भए त्यो अवस्था अहिले सिर्जना हुन्थ्यो। र त्यसैले मैले चाहिँ एकदमै यो एकदमै मैले कसैलाई गाली गरेको होइन। जनताको प्रतिनिधि भनेको जनताका सुख दुःखमा साथ दिन सक्ने र यथार्थ समस्या के हो त्यसलाई सम्बोधन गर्न सक्ने, आफ्नै भएको पुँजीबाट देशलाई परिचालन गर्न सक्ने। जसरी म व्यापारी हो नि, मेरो बारेमा मैले यहाँबाट खुल्ला चुनौती दिएँ कि म सामान्य परिवारबाट हुर्केर मेहनत गरेर यहाँसम्म आइपुगेको मान्छे हुँ।
हो।
मैले चाहिँ भगवान् छन् भन्ने सोचेको छु र मैले धेरै मठ मन्दिर पनि भगवान्को नाममा समर्पण गरेको छु र म मर्दाखेरि केही लान्न भन्ने बुझिया मान्छे हो। जसले मृत्यु बुझिया छ नि त्यसले अपराध गर्दैन कि। मलाई थाहा छ कि मेरो मृत्यु निश्चित छ। मान्छेको जिन्दगी एकछिन पनि कसैको बसमा छ। त्यसैले मैले के बुझिया छु भने मेरो मृत्यु कुनै पनि दिन हुनसक्छ, तर म जनतालाई अन्याय अपराध गरेर मेरो देशलाई घात गरेर मैले मर्न नपाऊँ भन्ने कसम खाएको मान्छे हुँ। त्यसैले उहाँहरूले जे गर्नुभयो म त्यतिर जान्न, तर यदि जनता भगवान् हुन् र मलाई सेवा गर्ने अवसर दिनुभयो भने भगवान् साँच्ची राखेर भन्छु, अपराध गरेका छैन र अपराध गर्दिनँ। तपाईँले दिएको एक एक भोटको म पूर्ण सदुपयोग गरेर यो 5 वर्षमा देखिने गरी शिक्षा र स्वास्थ्यमा त म उल्लेखनीय नै गर्छु, किनकि मैले पार्टीकै नीति छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सुसर हो भन्ने, र औषधिमा भएका भ्रष्टाचार, त्यसको कहानी लामो छ, धेरै सुनाउन चाहिन्न। अब ठेक्कापट्टामा भएका भ्रष्टाचार विकृतिको म त्यो चाँगै के थोपारौँ। र अहिले त हेर्नुहोस्, सानो सानो जागिर खान पनि कुनै पार्टीकै बनिदिनु पर्ने, साना साना मात्रै होइन, दीर्घ रोगी भएर कोही मान्छे दबाई गर्नु गयो भने अस्पतालमा पनि सिफारिस गरिदिनु पर्ने, त्यो पनि पार्टीले सिफारिस गरिदिने प्रथाको अन्त्य गर्छु। र नेपाली नागरिकले पाउने सेवा सुविधा हो मेरो देश भनेर गर्न सक्ने अवसर सबैलाई प्रदान गर्छु। कसैलाई सिफारिस गर्नु पर्दैन। जहाँ व्यथिति विरोध छ, जहाँ भ्रष्टाचार छ, त्यहाँ लक्ष्मी सङ्गला उभिनेछ र त्यसको विरुद्ध लड्नेछ भन्ने कसम खान चाहन्छु।
अब तपाईँले खण्डन गर्नुभएको अनुसार अहिलेको अवस्थामा चाहिँ बालेन र केपी शर्मा ओली दुईजनै पाहुना अथवा पर्यटक आयातित उम्मेदवार हुन् भन्नुभएको छ।
त्यो आयातित भन्न मैले मिल्दैन, त्यति शब्द भन्नु नेपाली हो, उहाँहरू नेपाली नै हो। मैले खालि यहाँलाई यति मात्रै प्रश्न पारेँ, त्यो टुरिस्ट पनि नभनौँ, किनकि मैले यति मात्रै भने यो क्षेत्रको माया भएको भए केपी शर्मा ओलीले यहाँबाट आफूले चाहिँ बसाइँ सरी जानुहुने थिएन।
अथवा अहिले भन्छ नि टुरिस्ट उम्मेदवार भन्छन्, मतदाता नामावली यहीँ हुनुपर्थ्यो,
अहिले मतदाता नामावली यहीँ हुनुपर्थ्यो, जन्मदर्ता त उहाँको कहाँ थियो होला, तर यहाँ बसाइँ सरी आएको मान्छेले यहाँका जनतालाई लत्याउँदै यहाँबाट बसाइँ सरी दिनु
जन्मदर्ता यतै हुनुपर्थ्यो होला, अथवा निर्वाचनको परिवेशमा भन्दाखेरि ठ्याक्कै मतदाता नामावली यहाँ हुनुपर्थ्यो।
हुनुपर्थ्यो। र अब बालेन्द्र शाह लड्न त जहाँसुकै लड्न पाइन्छ, त्यो कुरामा मेरो विरोध होइन। कानुन उहाँले उल्लङ्घन गरेको होइन, संविधान प्रदत्त अधिकार उहाँहरूमा छ, त्यसको विरोध होइन।
त्यो त संविधानले त्यही व्यवस्था गरेका छ नि त।
तर हिजोसम्म बालेन्द्र शाहको कुरा मैले केपी शर्मा ओलीको कुरा गरिसकेँ। सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 46 सालदेखि 82 सालसम्म यो क्षेत्र चाहियो उहाँलाई, अहिले पनि चाहियो, त्यो जरुरत थिएन लानलाई, किन म जनताको मान्छे हुँ, तिम्रो आँगनको मान्छे हुँ भन्ने अधिकार थियो। अहिले त उहाँ भक्तपुरको मान्छे हो होइन, भक्तपुर बसाइसरी लानु भएको छ, त्यहाँको स्थानीय निवासी हो नि उहाँ।
हो।
अब बालेन्द्र शाह जो चुनाव लड्न आउँदै हुनुहुन्छ, अनि उहाँको पनि त घर गाउँ थियो होला नि त वहाँनिर, होइन र? आफ्नै बाल्यकाल, जसरी म मेरो बाल्यकाल जहाँ बित्यो त्यहाँ चुनाव लड्न आएको छु, मेरो बाल्यकाल यही हो, यहाँका समस्या मलाई थाहा छ, यावत समस्यासँग म यहाँ जुधेको छु, कहाँ खोलाको समस्या छ, कहाँ विद्यालयका समस्या छन्, कहाँ खाल्टाखुल्टी छन्, यो सबै मलाई थाहा छ नि। त्यस्तै शाह थाहा त बालेन्द्र शाहलाई उहाँको गाउँमा थियो होला, काठमाडौँमा थियो होला। उहाँले काठमाडौँ नगरपालिका महानगरपालिकाको मेयर बनिरहँदाखेरि त्यहाँ अपुरा काम गर्नु थियो होला।
त्यहीँबाट चुनाव पनि त लड्न सक्नुहुन्थ्यो। त्यसैले मलाई लाग्छ यो हाम्रो शक्ति छ है, म केपी ओलीलाई देखाइदिन्छु या केपी ओली लडेको ठाउँबाट म चुनाव चाहिँ जितेर देखाइदिन्छु भन्ने बालेन्द्र शाहज्यूलाई हुनसक्छ।
Ego factor.
र केपी ओलीलाई पनि बालेन्द्र शाह आए पनि के फरक पर्छ र भन्ने विभिन्न खालका जुन अभिव्यक्ति छ, जसरी उहाँले जुन पोस्टमा बसेर उहाँको जुन सम्मानित पोस्ट थियो त्यहाँ बसेर बोलेका त्यो शब्दको बारेमा मैले व्याख्या गरिनँ, त्यो जनताले नै छुट्याउने हो। कुन पदमा बसेर के बोल्नुपर्छ भन्ने कुरा त सम्मानित प्रधानमन्त्री भएका मान्छेले चाहिँ बोल्नुपर्छ कि पर्दैन? र साँच्चै देशलाई माया गर्ने मान्छे को रहेछ भनेर खोज्नुभयो भने अब दुईजनालाई होइन, मतदान मलाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र म प्रति केही त्यस्तो जिज्ञासा छ, मेरो प्रति केही बुझ्नु छ भने मतदातालाई मैले यहीँबाट अनुरोध गर्न चाहेँ कि यहाँहरूका म हरेक कुराको जवाब दिन सक्छु। यहाँले सोधेका हरेक क्वेसनको म चाहिँ तपाईँलाई चित्त बुझ्ने गरी जवाब दिन सक्छु। र त्यस्तै क्वेसन आउने अहिले चाहिँ हाम्रा तपाईँले भन्दै गरेका हेभी वेटहरू दुईजनालाई सार्वजनिक राखमा ल्याएर क्षेत्र नम्बर 6 का 5 भरिका 10 ठाउँ राखेर खुल्ला बहस गरियोस् र त्यहाँ मलाई पनि राखियोस्, दुईजना उहाँहरू राखियोस् र मलाई पनि राखियोस्। म यो क्षेत्र नम्बर 5 मा रहेका 29 वटा वडामा वडा वडामा पुगेर जवाब दिन तयार छु। त्यति नै जवाब खुल्ला रूपमा सार्वजनिक बहस गर्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, मैले सार्वजनिक रूपमा आह्वान गरेँ कि उहाँहरू दुईजनासँगै बसेर म तयार छु जनतालाई जवाब दिन। त्यसैले उहाँले जवाब दिन तयार हुनुहुन्छ कि हुन्न, कृपया उहाँलाई पनि मलाई मसँगै राखेर सोधिदिनुहोस् एकचोटि, अनि मात्रै जनताले के खोजिरहेको छ भन्ने कुरा थाहा पाइन्छ है।
तपाईँको निर्वाचन क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ जवाबदेहिता दिन रेडी हुनुहुन्छ उहाँहरूसँग?
हो, म एकदम क्लियर छु, मैले बुझेको छु, अहिले पनि जोडाएँ, म अपराध गरेर मर्दिनँ।
ओके
मैले सम्पत्ति लिएर भ्रष्टाचार गरेर म स्वर्ग जाँदा लिएर जाने होइन। मान्छेले छोड्ने यही धरतीमा हो, म त मरेर जाउँला, तर मेरो धरती मर्न आँट्यो।
ओके
अब यो धरती बचाउने कि नबचाउने भन्ने सवाल हो। म मरौँला तर मेरो सन्तान त्यो देशमा रहन्छन्। मेरो देश त सन्तान हो नि, सन्तानले मेरो देश भन्ने ठाउँ त यही हो नि। आज बाध्यताले विदेशीका युवाहरूले मेरो देश भनेर भोलि खोज्ने ठाउँ चाहिन्छ चाहिँदैन। त्यसैले यो अवस्था गुज्रिन नदिउँ भनेर म चाहिँ मतदाताहरूलाई मैले अनुरोध गर्न चाहन्छु।
ओके। लक्ष्मणजी, अब एउटा टटकारो प्रश्न तपाईँहरूलाई बारम्बार हामी सोधिरहन्छौँ होइन, यो राजतन्त्रलाई, राजालाई, राजदरबारलाई फेरि पुनर्बहाली गर्छु भन्ने तपाईँहरूको एउटा सङ्कल्प छ, उद्देश्य पनि छ, एजेन्डा पनि छ। यो अलिक दिवा सपना भएन, निकै पर पुगेन अब मेलोमा?
यो राजतन्त्र भन्ने चाहिँ होइन, फेरि यहाँहरूको बुझाइ अलिकति फरक हो कि जस्तो लाग्यो।
सुधारिएको राजतन्त्र
राज संस्था भन्यौँ हामीले, संविधान मान्ने। हिजो राजतन्त्रले र राज संस्थामा चाहिँ आकाश जमिनको फरक छ। हामीले के भन्यौँ भने अभिभावकको रूपमा राज संस्था जसले संविधान मान्छ। हिजोको राजतन्त्र र आजको राज संस्था भनेको चाहिँ आकाश जमिनको फरक हो। अभिभावकको रूपमा मात्रै राज संस्था मान्यौँ। कार्यकारी पद कसलाई खोज्यौँ हामीले?
प्रधानमन्त्रीलाई
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अहिले जस्तो दुई
तपाईँले ठ्याक्कै राष्ट्रपतिको ठाउँमा राजा खोज्नुभयो होइन त?
राष्ट्रपतिको ठाउँमा होइन, अभिभावकको ठाउँमा। अहिले राष्ट्रपतिले के भूमिका गर्नु भएको छ? हिजो जनतालाई साह्रो पर्दै गर्दाखेरि अब त्यो के शब्द बोलौँ, कहाँ उहाँ कहाँ हुनुहुन्थ्यो? त्योभन्दा ठुलो सङ्कट हिजो राजालाई परेको थियो, तर राजा भागेर जानु भएन नि, कहीँ देख्नुभएको भएको। अनि अब पूर्व प्रधानमन्त्रीको भाषालाई अलिकति कस्तो कस्तो होला नलिउँ, फुत्त यसो केटाकेटीले जिस्काएको उफ्रेर गएको भन्ने भाष्य जुन खालको बोल्नुहुन्छ उहाँले, त्यस्तो भाषा यहाँलाई सुन्नुभयो, राजाले कहिले बोल्नुभयो? त्यसैले अभिभावक भनेको छोराछोरीले खाना नआउँदाखेरि पीडा पोख्न सक्ने मात्रै अभिभावक हुन्छ। छोराछोरीको दुःख पीरमा आँसु बगाउने मात्रै अभिभावक हुन्छ। त्यसैले हामीले अभिभावक पाएनौँ। त्यसैले मैले सम्मानीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको मैले चाहिँ उदाहरण किन दिएको भने उहाँको विरोध गरेको होइन। दुधीचोटी राष्ट्रपति भएको मानिसले आफ्नै श्रीमानको हत्यारा पत्याउन सक्नुहुन्न, अनि त्यस्तो म आफै मैले अन्याय परेँ भन्दै हुनुहुन्छ भने अब हामीले राष्ट्रपति पद किन चाहियो?
आफै न्याय पाउन सक्नुहुन्न भनौँ न।
तपाईँ हामीले उठाएको ट्याक्स, गरिब जनताबाट लिएको ट्याक्स, हिजो राजालाई गाली गर्दै गर्दा उठाएको ट्याक्स र आजको ट्याक्समा आकाश जमिनको फरक छ। एउटा मान्छेलाई क्षेत्र अब यही हाम्रो क्षेत्र नम्बर 5बाट हामीले चुनाव जिताएर पठाएका छौँ प्रदेशमा, उहाँ अहिले चाहिँ मुख्यमन्त्री बन्नु भएको छ होइन।
उहाँले राम्रो नराम्रो गर्नुभएको छ, जनताले देख्छन्, जनताले मूल्याङ्कन गर्नुहुन्छ।
पटक पटक फेरि एक पटक मात्रै होइन,
अब कति पटक उहाँ मुख्यमन्त्री भइसक्नुभयो, कति पटक फेरि पुनर्स्थापना भइसक्नुभयो होइन। यही म लामो चाहिनँ, क्षेत्र नम्बर 5 मा रहेर मुख्यमन्त्री भइरहँदा र क्षेत्र नम्बर 5 बाटै प्रधानमन्त्री भइरहँदा र क्षेत्र नम्बर 5 बाटै भौतिक मन्त्री पूर्वाधार मन्त्री भइरहँदा अथवा यो क्षेत्र नम्बर 5 ले के के पाएन, सबै थोक पायो होइन।
प्रधानमन्त्री
अनि राम्रो क्यान्सर अस्पताल कहीँ देख्नु भएको छैन तपाईँले? राम्रो एकदमै गरिबका छोराछोरी पढ्नलाई उत्कृष्ट विद्यालय भन्ने क्षेत्र नम्बर 5 भरि देख्नु भएको छ? एकदमै थोत्रा लुगा लगाएका होइन, नगण्य रूपको कुरा ती स्थानीयहरूको मेहनतले भएको कुरालाई म गर्न चाहिनँ।
एक दुईवटा होला तर पर्याप्त छैन।
अनि तल यसो गर तल गोरीगञ्जका बोर्डरतिर पुगेर एकचोटि हेर्नुहोस्, दमकका उँधो उत्तर चुलाचुलीदेखि माथि गएर हेर्नुहोस्, दमकको सिमानातिर गएर हेर्नुहोस्, माथि भाङबारी माथि कटेर हेर्नुहोस्, यहीँ रतुवाका खैरबारीतिर गएर हेर्नुहोस्। यतिसम्म कि मोहनजी, अस्ति खैरबारीको मलाई जोड्न मन त थिएन, कथाले मागो, आफू मर्दाखेरि जलाउने दाह संस्कार गर्ने घाट पनि त्यहाँका स्थानीय साथीहरूले चन्दा उठाएर बनाउँदै हुनुहुन्छ।
ओके,
नभए गएर हेर्न सक्नुहुन्छ खैरबारीमा।
हो हो।
अनि यो व्यवस्था किन चाहियो? जनताले उठाएको करबाट यही क्षेत्रमा 1 अर्ब 72 करोडको भ्यू टावर आज भग्नावशेष हुने अवस्थामा छ। त्यसलाई हामी प्रयोग गर्छौँ, फेरि हामी त्यसको विरोध होइन, फेरि त्यसलाई राम्रो के बन्छ, अब जे बिग्रियो बिग्रियो त्यसलाई सुधार्ने पक्षमा उहाँहरूले सक्नुहुन्न, किनकि त्यहाँ स्वार्थ लुकिया छ, स्वार्थ लुकाएर सक्नुहुन्न। हामी खुल्ला छौँ, यो जनताको पैसा हो भन्ने बुझाएको छ नि हामीले, सक्छौँ भने।
हो
अनि यहाँका जनताले यत्रो ट्याक्स तिर्दाखेरि जीवनमा बाँचिन्जेलसम्म कर तिर्यो, अनि मर्दा पनि कर तिर्नुपर्ने, मर्न पनि मान्छेलाई चाहिँ यो अवस्था पुर्याउनु हुन्छ सरकारले। त यी आर्यघाटहरू सरकारले बनाउने जिम्मा हो कि होइन कर तिरेपछि? मैले चाहिँ यो झुटो सपना होइन, तपाईँ भोलि माइक बोकेर जानुहोस्, खैरबारीका युवाहरू, खैरबारी युवा क्लबले चाहिँ आर्यघाटमा मान्छे जलाउने ठाउँ बनाउँदैछ, जो म मर्छु मेरो सरकारले केही गरेन र म पछि मर्दा चाहिन्छ है भनेर आर्यघाट जनतासँग चाहिँ पैसा उठाएर बनाउँदैछ।
हो।
अनि फेरि यहाँका जनताले कसलाई किन प्रधानमन्त्री बनाउने?
भनेपछि यस्तो खालको लोकतन्त्र गणतन्त्र तपाईँलाई चाहिएन, तपाईँको पार्टीलाई चाहिएन।
हामीलाई चाहिएको जनताको शासन जनताले गर्ने व्यवस्था भनेर हिजो जसरी भनिएको थियो, हामीले यस्तो व्यवस्था खोजेका होइनौँ। पटक पटक जसरी अनावश्यक लेनदेनमा सरकार फेरबदल हुन्छन् यस्तो खोजेको होइन। त्यसैले हामीले भन्यौँ, अहिले पनि कटिबद्ध छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको कारण नै यही हो। विदेशीले के इसारा गर्छ, यो विदेशीका इसारामा चल्ने देश होइन, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। त्यसैले हामीले राजसत्ता खोज्यौँ। पृथ्वीनारायण शाहले मर्ने बेला पनि भन्नुभएको छ, यो सबैको साझा फुलबारी हो, सबैले बाँच्न पाउनुपर्छ र म मरे पनि मेरो देश बाँचिरहोस् भनेर राप्रपा यस्तो पार्टी हो, राप्रपाका हामी जो जो मरेर गए पनि यो देश बाँचिरहनुपर्छ भन्ने हाम्रो भित्र कथा लेखिएको छ। र हामी यो देश यो माटोभन्दा बाहिर जान चाहँदैनौँ। मेरो धरतीमा एक थोपा रगत पनि मेरो धरतीमा बग्नुपर्छ, एक थोपा पसिना पनि मेरो धरतीमा सिन्चिनुपर्छ र यही धरतीका एकपटक ल मैले अनुरोध गरेँ कि हामीलाई यो देश 5 वर्ष मात्रै दिएर देखाउनुहोस्, बहुमत दिएर देखाउनुहोस्। हजुरहरूका छोराछोरी हाम्रा छोराछोरी जसरी विदेश जानुभएको छ नि, म पनि व्यवसायी हुँ, धेरै कुराको नलेज छ, लामो समयसम्म व्यापार व्यवसाय गरेको छु। मैले नेपालमा फलेका अनाजलाई बङ्गलादेशमा लगेर बेचेको छु। हामीले यहाँबाट धेरै सामान बाहिर बेच्न सक्छौँ, तर यति सरकारी चाहिँ तपाईँको झन्झट छ कि झन्झटको बारेमा तपाईँलाई भन्यो भने त यो घन्टौँ लाग्न सक्छ, कुनै दिन खुल्ला बहस गरौँला। र मैले अझै अनुरोध गरेँ दुईजना हेभीवेट मेरो प्रतिस्पर्धीहरूलाई, उहाँलाई राखेर मलाई सोध्नुहोस्। पूर्व प्रधानमन्त्री ज्यूलाई म सामने सोध्छु, उहाँसँग मैले पटक पटक भनेको छु, प्रधानमन्त्रीज्यू एक कार्टन पानी काठमाडौँमा किन्दाखेरि 96 रुपियाँ पर्छ, 8 रुपियाँ बोतल पर्न गयो होइन।
केपी शर्मा ओली।
मैले व्यापारीको विरोध गरेँ होइन, पानी खान पाउनेसम्म अनि हामीलाई अधिकार छ कि छैन गरिब जनतालाई? अनि बजारमा त्यो पानीको मूल्य 25 रुपियाँ लिएर बेचिन्छ, व्यापारीलाई पनि सुविधा देऊ, कमसेकम खाने पानी पिउने पानीसम्ममा त यति अन्याय व्यापारीले किन सहनुपर्ने प्रधानमन्त्रीज्यू भन्दै मैले बिलसहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकामा पुगेको छु र मैले सार्वजनिक रूपमा दमकको रोयल पार्टी प्यालेसमा भनेको थिएँ, पूर्व प्रधानमन्त्रीज्यू, हामीले तपाईँलाई तालमेल गरेर देश बनाउनलाई लिक्वानीसँग दाँजेको थिएँ, माथिरसँग दाँजेको थिएँ र भनेको थिएँ तपाईँले अगाडि जे जे गरे पनि यो देशमा अब सुशासन आउँछ भन्ने हामीलाई ठुलो आशा छ। त्यसैले तपाईँलाई हामी आज भोट माग्दैछौँ। अब गएर हामीले पिउने पानीमा भ्रष्टाचार भएको पानी पिउनुपर्छ कि पिउनु नपरोस् प्रधानमन्त्रीज्यू। तपाईँ जब प्रधानमन्त्री बन्नुहुन्छ, यो भाषा मैले त्यति बेर बोलेको थिएँ, तर उहाँले गएर त्योतिर त ध्यान पनि दिनु भएन। बरु यो देशमा अहिले कृषकहरू रोइरहेका छन्। मल एक बोरा धान बेच्दा एक बोरा मल आउँदैन। अनि यति ठुलो लगानी कृषिमा गरिएको छ, मसँग क्यामेरा बोकेर हिँड्नुहोस्, म डाटा दिउँला कहाँ कहाँ दुरुपयोग भएको छ भनेर। चुक्क बोल्नुहुन्न उहाँ है। अर्को कुरा, यो तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहेँ, म व्यवसायी हुँ, म यो देश डुबेको हेर्न चाहन्न। एक रुपियाँ कमाएँ मेरो देशमा कमाउँछु र एक रुपियाँ कमाएँ मेरो देशको लागि कमाउँछु भन्ने मान्छे हुँ। मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँका सहयोगी मार्फत र उहाँका क्याबिनेटका मन्त्री मार्फत जानकारी गराएँ, भन्सारमा यति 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 अनियमितता भयो प्रधानमन्त्रीज्यू, यसलाई रोकौँ न। विदेशीहरूले बोर्डरमा हस्तक्षेप गरेर हाम्रो आउने स्रोतसम्म यति धेरै क्षति भयो, यसलाई रोक्न सकिँदैन प्रधानमन्त्रीज्यू, उहाँसँग भेट गराइदिनुहोस् न, म डाटासहित पेस गर्छु भनेर उहाँका निकट स्वकीय सचिवलाई भन्दासम्म मलाई भेट गराइएन। यसको मतलब के हो? क्याबिनेटका मन्त्रीलाई सम्म भन्यो, तर स्वदेशी लगानीका नाममा विदेशीहरूको जति बढी चाहिँ प्रभाव छ, ती उद्योगप्रति मेरो विरोध होइन, तर नेपालमा एक गाडीमा 9 लाख रुपियाँ राजस्व तिर्दै गरेको चिजलाई 1 लाखमा झार्दा राज्यलाई कति घाटा भयो, प्रमाणसहित यति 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 छ भन्दा उहाँले त मलाई लाग्छ देशको शुभचिन्तक छ भनेर तत्काल बोलाएर नेपालका ढुङ्गा खानीलाई उत्खनन गरेर विदेशीलाई ढुङ्गा बेच्न पाएको भए त कमसेकम विदेशमा भएका छोराछोरी नेपालमा आउँथे नि। तर उहाँको क्याबिनेटबाट यहाँले म चाहनुभयो भने पेस गर्न सक्छु, म विरोध गरेर बसिरहँदा, मेरो संस्थाले विरोध गरेर बसिरहँदा उहाँले त अझ रेट घटाएर उहाँलाई त उपहार पो दिनुभयो। त्यसैले मैले भन्न चाहेँ कि अब उहाँहरूबाट देश सम्भव छैन।
त्यसैले तालमेल पनि हुँदैन।
त्यसैले हामीलाई दिनुहोस् 5 वर्ष कि हामी के के गर्न सकिँदो रहेछ, देशमा चाहिँ भ्रष्टाचार नगरिकन कसरी काम गर्न सकिँदो रहेछ, देशमा कहाँ कहाँ व्यथिति रहेछ, कहाँ कहाँ विसङ्गति रहेछ, हाम्रो आवाज कहीँ पनि बिकेन। मैले सानो उदाहरण मात्रै दिएको हो। 8 रुपियाँ बोतलको पानी जो मान्छेलाई सबैभन्दा चाहिने पानी हो, मैले व्यापारीको विरोध गरेँ होइन, त्यो पानीलाई म भएको भए त त्यो बाटामा फ्याँक्ने बोतलको बिर्को छ नि, त्यही रुपियाँलाई त्यसलाई पनि उठाएर ल्याउनेलाई 2 रुपियाँ दिने राखेर भए पनि, सब्सिडी दिएर भए पनि म सडकमा बोतल नफ्याँक्ने व्यवस्था गर्न सक्थेँ।
हो।
कृषकलाई मल बिउ पूर्ण रूपमा चाहिँ अनुदान दिन सक्थेँ। अनि अझै खोतल्नु होला, उहाँलाई यो भन्दा धेरै भने जस्तो लाग्छ होला। 2072 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। कोल्ड स्टोरको नाममा करिब 22 अर्ब रुपियाँ जस्तो लाग्छ मलाई छुटिएको, कन्फर्म भएन मैले, 22 अर्ब समथिङ पैसा। एकचोटि उहाँको जिम्मेवार मान्छेलाई ल्याएर सोध्नु होला, कहाँ कहाँ कोल्ड स्टोर बन्यो, कहाँ कहाँ सञ्चालनमा छ, त्यो पैसा कहाँ कहाँ छ, कृपया मलाई सँगसँगै लगेर ती कोल्ड स्टोर बनेका ठाउँ, जनताले पाएका सुविधा र राज्यबाट गरिएका ती दुरुपयोगको बारेमा मलाई चाहिँ उहाँले जानकारी मात्रै दिन सक्नुभयो भने पनि उहाँलाई म महान नेता मान्छु। ल कृपया मलाई यति गरिदिनुहोस्। मैले एकदम अनुरोध गरेँ, मैले जनतासँग यति मात्रै अनुरोध गरेँ कि सार्वजनिक बहसमा त्यो 22 अर्ब रुपियाँ पैसा कोल्ड स्टोरका नाममा छुट्याइएको थियो, त्यो कहाँ कहाँ छ, कृपया यो हाम्रो चाहिँ मिडिया मार्फत मैले अनुरोध गरेँ कहाँ कहाँ छ, एकचोटि सार्वजनिक बहसमा राखिदिनुहोस् न। पूर्व प्रधानमन्त्रीको बारेमा त जवाब जेनजी युवाहरूले दिइरहनु भएको छ र बालेन्द्र शाहको विषयमा पनि अझै गम्भीर भएर सोच्नुहोस्। म उहाँको विरोधी होइन कि त्यो देश बनाउने जिम्मा लिने मान्छेले काठमाडौँ जल्दै गर्दा के गर्नु पर्थ्यो र ती मर्दै गरेका, घाइते भएका, जो छटपटाएर बसेका हाम्रा छोराछोरी छन्, उहाँलाई हेर्न उहाँ कतिपटक पुग्नुभयो। एकपटक मैले जिज्ञासा राखेँ, बा मैले थाहा पाइनँ कि कहाँ कहाँ पुग्नुभयो, तिमीहरूलाई गाह्रो साह्रो परेछ, म छु, म काठमाडौँको मेयर हुँ, प्रधानमन्त्री त गल्ती गर्नुभयो होला, तर म छु नि भनेर कतै पुगेको देख्नुभयो। अनि यहाँबाट जिताएर गयौँ भने यो हाम्रो क्षेत्र नम्बर 5 फेरि योभन्दा विकराल समस्या आउँदा त्यसरी नै आउनु भएन भने के अवस्था होला? त्यसैले मैले अनुरोध गरेँ, भोट जनताको अधिकार हो, मलाई दिनुहोस् उसलाई दिनुहोस् भन्नु सक्दिनँ, तर गम्भीर हुनुहोस्। हिजो विकास भएन भन्ने चिन्ता थियो, आज देश दुर्घटनातर्फ उन्मुख भइसक्यो, त्यसको चिन्ता छ। त्यसैले देश बचाउन हामीलाई मतदान गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
ओके लक्ष्मीजी, अब तपाईँ चुनावमा होमिनु भएको छ। झापा 5 का आम जनताले तपाईँलाई साह्रै धेरै माया गर्नुहोस्, हाम्रो तर्फबाट शुभकामना, यहाँलाई विजयको पनि अग्रिम शुभकामना।
धन्यवाद मोहनजी, माया गर्नुभयो, यहाँ बोलाइदिनु भयो र यहाँ बोलाएर मेरा कुरा जनतासँग राख्न दिनुभयो। विशेष गरी थप एउटा पनि धन्यवाद दिउँ, यहाँका मतदाता मेरा भगवान रूपी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले यो लक्ष्मी सौँला राप्रपाबाट चुनाव त लड्यो, बा कतै तालमेल गर्छ कि, बा फेरि गएर केपी शर्मा ओलीलाई पो सघाउँछन् कि, बा स्वतन्त्र पार्टीलाई पो सघाउँछन् कि भनेर दुःखका साथ धेरै जिज्ञासा राख्नु भएको छ। अनि उहाँहरू भन्दै हुनुहुन्छ कि होइन है, राप्रपा राष्ट्रवादी पार्टी हो, चुनाव लड्नुपर्छ, तपाईँहरूलाई हामी चुनाव जिताउँछौँ भनेर ठुलो आशा र विश्वास राख्नु भएको छ। यो कुरालाई तपाईँले चाहिँ यहाँबाट मलाई क्लियर गर्ने मौका दिनुभयो। मैले मेरा आदरणीय मतदाता जो मेरो भगवान्को रूपमा हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहेँ, हामी कुनै किसिमको तालमेल कहीँ कतै केही पनि गठबन्धन फटबन्धनको कल्पनै नगर्नुहोस्। अहिले तपाईँले भन्नुभयो, अध्यक्षले नै क्लियर गरिसक्नुभयो भनेर।
ओके।
विगतमा केही कमी कमजोरी भए भने पनि मैले हात जोडेर क्षमा मागेँ। अब उपरान्त यस्ता केही कमी कमजोरी हुने छैनन् र के कृपया अब निर्ढुक्कका साथ राप्रपाको चुनाव चिन्ह हलोमा क्षेत्र नम्बर 5 मा मलाई र देशभरि हलो चुनाव चिन्ह लिएर उठ्ने मेरा आदरणीय सहयोद्धा साथीहरू जो देशभक्त हुनुहुन्छ उहाँलाई मतदान गरेर विजयी बनाइदिनु भयो भने हामी यो देशको प्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनलाई बनाउँछौँ र 5 वर्षमा हजुरहरूले चाहे जस्तो देखिने गरी यो देशको मुहार फेर्न सकेनौँ भने फेरि यहाँलाई कहिले पनि मतदान दिनुहोस् भनेर माग्न आउँदैनौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
खास धन्यवाद।
धन्यवाद मोहनजी लगायत सम्पूर्ण युनिटलाई।